होइन, एक्सर्साइज गरियो नि त, बेलुका टन्नै खाइन्छ नि त, पचाएको हो के। सो त्यही नै छ। विदेशी खैरे, काले खैरे हेर्न पल्केको यही ठाउँ हो है गाइज। भर्खरै चाहिँ पारा सरकारको गाडी गयो है गाइज। सो आज चाहिँ 31st December 2020। So आज चाहिँ यो वर्षको चाहिँ लास्ट दिन हो। सो त्यही भएर चाहिँ यसो भगवान्लाई सम्झिन आएको छु म, होइन, हाम्रो यहीँ फुलबारीको चाहिँ शिव मन्दिरमा। सो त्यही नै छ, अब आज चाहिँ के के गरिन्छ अब न्यु इयर स्पेसल। अब लकिली चाहिँ पोखरामा जहिले पनि न्यु इयरमा चाहिँ स्ट्रिट फेस्टिभल हुन्छ लेक साइडमा चाहिँ। र यो कोरोनाको कारणले यो वर्ष हुन्न जस्तो लाग्यो, तर भएको छ है, तपाईँको अब सावधानी अप्नाएर सुरक्षा यताउति गरेर स्ट्रिट फेस्टिभल पनि गर्नुभएको छ। सो आज त्यता पनि गइन्छ होला र साथीभाइहरूलाई भेटिन्छ है, सबैलाई विस गर्दै हिँडिन्छ। सो त्यही नै छ गाइस, अब तपाईँहरूलाई पनि अब ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सो आज के के हुन्छ आजको दिन है, लास्टसम्म हेरिदिनु होला। सो त्यही नै हो। सो अल राइट, हामी चाहिँ अब न्यु इयर मनाउन हिँडिसकेका छौँ है। सो दिउँसोको 2 बजे छ अहिले। सो 2 बजेबाट नै न्यु इयर लगाइसकेको छ मलाई। सो अब चाहिँ म पहिला चाहिँ अब मेरो चाहिँ टिभीएस सर्भिस सेन्टर जाने काम छ एकछिन है। So I will be heading to TVS service center. So त्यही नै हो, first I will head to TVS service center है। त्यसपछि चाहिँ अब हाम्रो सुरेश भ्लग्सलाई भेट्छु है, अनि एक दुईजना साथीहरूलाई भेट्न छ, अनि को को हुन्छ होइन सबैलाई भेट्दै न्यु इयर भन्दै हिँडौँ भन्ने हो। र पुल र महेन्द्र पुलमा आइसकेका छौँ। जेब्रा क्रसिङ पुरा मेटिसकेको, पुरा देख्दै देखिँदैन जेब्रा क्रसिङ। सो त्यही नै छ यार, नेपाली रोडको हालत होइन, देख्न सक्नुहुन्छ। सो यसो भेस्पा सोरुम छिर्दिउँ न हल्का एकैछिन है, एकैछिन छुस्स भेस्पा सोरुम छिर्दिउँ। एन्ड हेरौँ के छ भेस्पाको हालखबर, धेरै भयो नसोधेको है। So this is Vespa Aprilia showroom. यो चाहिँ पोखराको सोरुम हो। यो चाहिँ महेन्द्र पुलभन्दा अलिकति तल छ, सीता भवनमा। सो तलपट्टि चाहिँ मोबाइलै मोबाइल, माथिपट्टि चाहिँ अटोमोबाइल, तल मोबाइल माथि अटोमोबाइल। सो मेरी क्रिसमस। सब सिक्यो, सिद्धेछ क्या स्कुटर। ओ पिजे दाई, आरामै हुनुहुन्छ? So merry Christmas, ए merry Christmas, sorry, happy new year. ल के हो त सुकेको सोरुम सबै आउने जाने। ओ भेस्पा। सो टिभीएस सोरुममा फेरि म चलफल हो नि फेरि होइन, चलफल भ्लगर टिभीएसको इज्जत धानेको कसले? एकेआरले। यो दाइ, I'm back. ल दाइ, hello and happy new year. So guys, I have reach TVS service center. यहाँ चाहिँ अब मेरो बाइकको एयर फिल्टर चेन्ज गर्न लागेको छु मैले, एयर फिल्टर र सस्पेन्सन है। सो त्यही नै छ, सस्पेन्सन चाहिँ अब त्यही नै अफरोड गरेपछि चाहिँ अपाचेको हल्का छिटै नै जान्छ, बट सस्पेन्सन चाहिँ सस्तो छ, जस्ट 4500। सो बाइकलाई त मैले छोडिदिइसकेको छु अब तपाईँको एयर फिल्टर चेन्ज गर्नुको लागि। सो त्यही नै छ, बेलुका चाहिँ अब 5 बजे आउनुभएको छ। सो अब चाहिँ मलाई सुरेश ब्रदर चाहिँ लिन आउनुहुन्छ, त्यतिन्जेल चाहिँ अब हामी माथि टिभीएस सोरुमका हाम्रा साथीहरूसँग यसो भेटघाट कार्यक्रम सानोतिनो होइन। सो भव्य बनाएको छ टिभीएसको सोरुम चाहिँ जे होस्। सो अपाचे 200 एबिएस छ, टिभीएस के अरे यो के क्रस यार यसको नाम यार। सो हो के छ ब्रो, आरामै? ओ प्रदीप सर के छ? ल ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। टक्क कत्रा लाइट हालिरहेको छ बेलुकातिर टक्क होइन, यसो डिस्को लाइट बालिदिने, म्युजिक अन गर्ने। प्रदीप सर, टक्क डिस्को म्युजिक बजाउने, लाइट बजाउने, नाच्ने कि यहीँ हो नि त। बाइक छ कि टक्क बाइकको यसो नाच्ने टक्क गर्नुपर्छ एक दिन मजाले झिलिमिली पारेर। ओ गाइस, यो चाहिँ बेलुन स्ट्रिट अरे, बेलुन स्ट्रिट, अम्ब्रेला स्ट्रिट जसरी यहाँ पोखरामा बेलुन स्ट्रिट बनाएको छन्। सो त्यही नै अब हाम्रो सुरेश ब्रदरले चाहिँ अब मलाई लिफ्ट दिनुभएको छ। र अब so all right, we are here at New Era Recondition House, proprietor Mr. Amit Shrestha, also the winner of Pulsar Adventure Season 3. So त्यही नै छ, पार्क गरौँ न, अहिले पार्किङ लिन आउँदैन यतातिर त। सो त्यही नै छ, दाइकोमा नयाँ नयाँ बाइक छ, सो आएर चेकआउट गर्न सक्नुहुन्छ। खै हाम्रो दिपु सर आउनुभएको छैन? यातायात
सिएफ मोटो पनि छ होइन?
सिएफ मोटो पनि, ओहो कुन बाइक छैन क्या यहाँ? तपाईँको बेनेली छ, क्रस फायर छ, क्रस एक्स छ, पल्सर छ, ए फसिनो छ, RN5 छ। ओहो अब CBR 600 मात्रै हाल्न बाँकी छ हजुरले त। अमित दाइले कुन दिन CBR 600 राख्नुहुन्छ कि यहाँ? सो गाइस, मलाई चाहिँ न्यु इयर गिफ्ट भनेर चाहिँ अमित दाइले क्रस फायर दिनुभएको छ है। सो आजको दिनलाई हो फेरि है। सो त्यही नै छ, अब चाहिँ एचजे चलाऊँ है। मैले चाहिँ अब सोरुममा बाइक तपाईँको आउने बित्तिकै सकेको थियो, त्यही भएर टेस्ट राइड गर्नै पाएको थिएन। सो धेरैले एचजेको रिभ्यू पनि खोज्नु भएको थियो, आज चाहिँ रिभ्यू पनि हुन्छ, सबै हुन्छ आज है। So we are riding the HJ. ओहो वाउ, लास्टै custom guys है। This is the most refined Crossfire that I have ever ridden है गाइज। भाइब्रेसन एकदम थोरै छ यसमा, किन हो र एकदम तपाईँको चाहिँ यसको पिकअप पनि अलिकति बढी भयो जस्तो लाग्यो मलाई यसको है। र मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ अब एचजेको तपाईँको स्प्रकेट चाहिँ हल्का सानो छ, त्यही भएर चाहिँ अब इनिसियल पावरको साथसाथै तपाईँको चाहिँ अब हुन्छ नि त टप स्पिड पनि बढी छ भन्ने सुनेको थिएँ है। सो गाइज, अहिले चाहिँ यो बाइकको तेल सकेको छ, अमित दाइले तेल छैन भन्थ्यो है, तर पनि अब अलिकति तलसम्म पुग्ला नि भनेको, तर तेल रित्तिएकै रहेछ। सो अहिले चाहिँ मैले धकालेको छु अलिकति तलसम्म, अनि सुरेश ब्रदरको वर्कसपबाट चाहिँ तेल हाल्न जाने। जस आज न्यु इयरको दिनमा बेलुका टन्नै खाइन्छ नि त, जस अब एक्सर्साइज भयो, जस ठिकै भएछ। ए सुरेश ब्रदर, सुरेश भ्लग फेरि कन्टेन्ट उहाँलाई चाहिँ वाच टाइम पुऱ्याउन भिडियो चाहिएको छ अरे, त्यही भएर चाहिँ कन्टेन्ट बनाइरहेको छन् उहाँले चाहिँ। केटाहरू लास्टै बदनामी छन्, त्यो सबै साथीहरू भ्लगर भएपछि नि समस्या हुँदो रहेछ गाइज है। Happy new year. भयो भयो भयो, ठिक छ ठिक छ। सो गाइज होइन, सुरेश ब्रदर नि भ्लग गरिराख्नु भएको थियो, फेरि सुरेश ब्रदर पनि कताबाट आउनुभएको छ। सो आज यस दुइटै केटाहरूले चाहिँ अब भ्लग बनाएर हाल्ने भयो है। यहाँबाट छिर्न नि मिल्छ र, यहाँबाट छिर्न नि मिल्छ है। अँ अँ ल ल, त्यो गयो नि हुन्छ। ल ऊ ल आहा ल ठोकेला है ठोकेला फेरि ढुक्क ल।
A few moments later.
So guys, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे अमित दाइले।
राम्रैसँग हुनुभयो।
होइन, एक्सर्साइज गरियो नि त, बेलुका टन्नै खाइन्छ नि त, पचाएको हो के। सो त्यही नै छ, अमित दाइले चाहिँ तेल थोरै छ।
आयो त मेरो त मिलनजी।
हँ अँ त नि के मेरो सुरेश सरले नि म ल्याइसकेछन्।
हो।
अँ हेर्नु न अहिले।
अघि मैले सुरेश सरलाई भेटेँ, तपाईँ हिँडिहाल्नु भयो।
अँ ए सो त्यही नै छ, अमित दाइले चाहिँ हल्का तेल हालिहाल भाइ छैन भन्नुभएको थियो।
सुरेश सरलाई भेटेको।
म चाहिँ हल्का तल्लो स्टपमा गएर छिर्छु भनियो होइन, अनि बाइक पनि अब रन्काउनु रन्काइयो एकछिन। सो त्यही भएर चाहिँ अब धकाल्नु परिरहेको छ, तर केही छैन। अब चाहिँ सुरेश ब्रोको वर्कसप आउनु लागिसक्यो, अनि तल त्यहाँ लगेर चाहिँ अब तेल हाल्ने अनि हिँड्ने। Everything happen for a reason भन्छ नि, जे कुरा पनि केहीका लागि हुन्छ भनेर। तर यो बाइक त एकदम लास्टै हल्का छ। सो मलाई यस्तो 1-2 किलोमिटर, मैले करिब 1 किलोमिटर धकालेँ होला, तर हुन्छ नि त केही थकाइहरू छैन।
सो एकदम लास्टै हल्का छ guys, just like a cycle. अरे यार
धकालेर लिएर आउनु पर्ने यार।
पसिना निकालिदियो यार।
कस्तो कस्तो यार यो बाइक यार।
सो अब चाहिँ हाम्रो अजयले टेस्ट राइड हान्नुहुन्छ यहाँ चाहिँ। सो गाइस अब चाहिँ तेल पनि हालियो होइन। सो अब चाहिँ जाने हो। So thank you Ajay brother, so help गर्नुभयो है। अब चाहिँ म जान्छु, तर लास्टै लाइट लाग्यो है मलाई चाहिँ अब। सो त्यही नै छ, we are here at Sirjana Chowk. So लास्टै भिड छ होला है लेक साइड तयार छ। सो अब आज राति चाहिँ अब स्ट्रिट फेस्टिभल गरिन्छ गाइज। सो गाइज म चाहिँ जिरो चोकमा आइसकेको छु, अब चाहिँ लेक साइड जाने। सो जस त्यही नै हो, अब पुलिसहरू चाहिँ अब यो स्ट्रिट फेस्टिभलको बेलामा लास्टै खटिनुहुन्छ। So hats off to Nepal police for that है। सो अब चाहिँ म VR46 Nepal पस्छु है। So yeah, we are here VR46 Nepal. So यो चाहिँ VR46 Nepal है। हेलो दाइ, hello hello, may I come in? Yes, ल दाइ, happy new year first of all. So ल, so this is VR46 Nepal store है। सो यहाँ चाहिँ सबै A to Z riding गियरहरू, riding accessories, टायरदेखि लिएर तपाईँको पर्फर्मेन्स पार्ट्सहरू सो सबै छ। र एक दिन कुनै दिन टाइम मिलाएर चाहिँ यसको पनि अब डिटेल भिडियो बनाउँला। सो त्यही नै छ। सो अब चाहिँ म it's time for me to become an official member of VR46 Nepal है। अस्ति चाहिँ यत्तिकै राइड गयो, अब चाहिँ अब हुन्छ नि त अब अफिसियल मेम्बरै हुँ भनेर चाहिँ अब फर्महरू भर्न लागेको छु मैले चाहिँ। सो यो फर्म भरिसकेपछि चाहिँ I will be an official member of VR46 Nepal. अनि एउटा चाहिँ अब यत्रो खतरा खाले कार्ड पनि आउँछ है।
A few moments later.
So guys अब चाहिँ हामी VR46 को अफिसियल मेम्बर भइसकेको छ। सो अबबाट चाहिँ हामीसँग त VR46 को कार्ड पनि अब हामी झुन्डाएर राइड गर्नेछ है गाइज। सो अब चाहिँ म तपाईँको एकछिन राइड एन्ड डेयरतिर जान्छु अनि पामेतिर जान्छु है। अनि पामेतिर सर्ट राइड होइन, मेरो बाइक सर्भिसिङमा दिएछ, त्यतिन्जेल चाहिँ हुन्छ नि त पामेतिर जाम, राइड हानौँ होइन, अनि आम्ला। 22nd Pokhara street festival है गाइज, कोरोनावाला स्ट्रिट फेस्टिभल। सो बेलुका चाहिँ कतिको रमाइलो हुन्छ होइन, त्यही हेर्न मन लाग्छ मलाई, अरू त केही होइन। यहाँमा कत्रो खाल्टो हो। यहाँबाट चाहिँ जान दिएको रहन्छ है गाइज। सो यहाँबाट चाहिँ पुलिस जान दिएको छैन। ओहो ओइ hello hello Ajit bro, happy new year man.
Thank you so much है।
ल।
नाइस भ्लग यार ब्रो यार।
ल, मन पर्यो, राम्रो छ नि त। ल, पछि पछि झन् दामी गर्नुपर्छ। ल, so this is Royal Hundred Motorcycle Club. So shortly भन्नुपर्दाखेरि बाइक यहाँ भाडामा पाउँछ, Cross Fire, Himalayan, Bullet, Pulsar all around. So hello Vijay दाई, ह्याप्पी न्यु इयर। ए ल, के छ त नि दाइ न्यु इयर के?
A few moments later.
So guys, र एकछिन यहाँ दाईहरूसँग गफगाफ पनि गरियो है। अब चाहिँ म छुस्स पामेतिर जान्छु, पामेतिर गएर चाहिँ अब हुन्छ नि त हल्का एकछिन राइड गर्ने र यसको एउटा भ्लग पनि बनाउँछु होइन, एचजे 250को बारेमा। त्यो भ्लग चाहिँ अलिक पछि आउँछ होला होइन। So stay tuned. So अब चाहिँ उतापट्टि हल्लनचोकको बाटो जान्दै छैन, सो यही बाटो भए पनि अब हामी पामेतिर जान्छौँ है। टेकन 250। सो गाइज, क्रिसमस भ्लगमा पनि क्रस फायर चलाएको थिएँ, न्यु इयरमा पनि क्रस फायर चलाएको छु। सो लास्टै भिड छ लेक साइड आज। सो यो चाहिँ तपाईँको फोटो स्पट हो यो चाहिँ है। यहाँ चाहिँ टक्क फोटो र स्टोरी हाल्ने चाहिँ यो राम्रो स्पट हो। वाउ नाइस। यहाँ नि बाटो डोजरले खनेछ है गाइज। सो अब चाहिँ हल्का एकछिन राइड गरौँ है। अब मलाई घर पनि जान छ है अब, किनभने घर गएर मैले अब फेरि मोबाइल चार्ज गर्न छ, गोप्रो चार्ज गरेर चाहिँ फेरि बेलुकाको लागि रेडी हुन छ। सो त्यही नै छ। र यहाँ थिमको एउटा के अरे के पाम बिच कि के हो, यहाँ थिमको एउटा चाहिँ त्यो के अरे परालको के भाइरल भयो त। ब्युटिफुल लेक साइड। यहाँ तल जाने, सो यहीँ तल गइदिउँ होइन, धेरै टाढो नजाऊँ। सो म चाहिँ अहिले प्याराग्लाइडिङ ल्यान्डिङ स्पटमा आएको छु है। सो अब चाहिँ म फर्किन्छु है, किनभने अब जान छ नि त रातिको लागि पनि। सो अब चाहिँ म टिभीएस सोरुम जान्छु। तेरिका। सो गाइज, अब हामी चाहिँ स्ट्रिट फेस्टिभलमा आइसकेको छौँ, मी एन्ड सागर दाई। सो you can C है लेक साइडको चहल पहल, बहुत रमाइलो ठाउँ छ यार। सो अब चाहिँ हामी हाम्रो साथी योगेनलाई पिकअप गर्न जानु लागेको छौँ। ऊ चाहिँ हल्का अगाडि छ अरे। So that's it guys, lake side corona होइन, अब लेक साइड स्ट्रिट फेस्टिभलले गर्दा कोरोना बढ्यो भन्ने दिन आउँदैछ। जावा हल्का हल्का अगाडि होइन। हेलो, के छ यो योगेन भाइ?
न्यु इयर भ्लग हो आज।
अँ यार दाइ यार, के देखाउनु यसो फोन हाल्नु त। सो त्यही नै छ लेक साइड, विदेशी खैरे काले खैरे हेर्न पल्केको यही ठाउँ हो है guys. So guys, we are heading towards Trisara. So कतिको भिड छ है यहाँ चाहिँ, अब लास्टै भिड छ देखिराख्नु भएको छ। सो जस यो वर्ष स्ट्रिट फेस्टिभल गर्न पाइन्न जस्तो थियो, जस पाइएको छ, एकदम खुसी छु। फोटोसुट।
सागर दाइ, यो वर्ष स्ट्रिट फेस्टिभल आइएला जस्तो लाग्थ्यो केही महिना अगाडि?
लागेको थिएन यार, केही दिन अगाडि नै लागेको थिएन आउँछु भन्ने।
अचानक जस स्ट्रिट फेस्टिभल भन्दै लास्टै खुसी के। तर पहिला जस एकदम जस यति ठाउँ त थियो नि, जस अहिले त जस आधी कम भएको कि। पहिलाको त यसो ठाउँ खुला हुन्थेन, ठोकी ठोकी जानु पर्थ्यो, मजा नि आउँथ्यो घरिघरि।
हो।
ग्राभिटी लन्च। ओए, के नाचेको फेरि त्यहाँ? नाइट लाइफ पोखरा है गाइज।
प्याक भइसक्यो क्या।
सो हामी चाहिँ अहिले त्रिसारामा छिर्न लागेको छौँ। अब प्याक छ कि खाली छ है, त्यो चाहिँ अब we have still doubt about that. Hope हामीले सिट पाऊँ। राम्रो रहेछ लाइटिङ। सिट पाइएला।
के हो? ल म यता त्यो डुङ्गातिर जाँदैछु। डुङ्गा।
Walking, walking and walking alone. भर्खरै चाहिँ पारा सरकारको गाडी गयो है गाइज, पारा सरकार। सो पारा सरकारलाई पनि देख्न पाइयो आज जे होस्। सो हामीले चाहिँ फाइनली एउटा रेस्टुरेन्ट पाएको छौँ। We are here at Maya's Pub भन्ने ठाउँमा। सो सो गाइज, हामी चाहिँ खाजासाजा खाएर निस्केको छौँ है। सो त्यही नै हो, अब अगाउन केही अगाइएन, टन्न बिल मात्रै बढी तिरियो। सो त्यही नै छ। सो मान्छेहरू पुरै बौलाएर हिँडिरहेका छन् वाइल्ड बारामा। सो गाइज, अहिले चाहिँ अब 11:30 बजेको छ। सो अब आधी घन्टा रिमेनिङ फर न्यु इयर है। देख्नुभएको छ condition. Hello guys, happy new year! New Year, happy New Year, happy New Year, happy New Year Yogen, happy New Year bro. So सबैजनालाई ह्याप्पी न्यु इयर। सो अब चाहिँ तपाईँ अब चाहिँ दाईहरू चाहिँ साथीहरू चाहिँ अब यहाँबाट तल जानुहुन्छ। सो मेरो बाइक चाहिँ माथि छ, सो म चाहिँ माथिबाट जान्छु। सो त्यही नै छ।
सब्सक्राइब है गाइस, do subscribe.
So त्यही हो, सो त्यही नै छ गाइज। अब यो वर्षको इयर त सकियो र अर्को वर्षको चाहिँ झन् खतरा गर्नुपर्छ, भव्य गर्नुपर्छ। सो त्यही नै छ। ल ल ल, बाई बाई। ल ल Yogen, bye bye, see you soon. लाग्दैन तिम। सागर दाई डान्सिङ है। सो गाइज, यति नै थियो यो वर्षको चाहिँ न्यु इयर है। So happy new year 2021 भन्न चाहन्छु। सो 2020 चाहिँ कसैको राम्रो भएन, बट अब 2021 चाहिँ सबैको राम्रो होस् भन्दै so I like to leave है। So see you in the next video guys, and once again happy new year.